हेलो मेरो घोप्टे दाजुभाइ, नमस्कार, welcome back to my channel. फेरि आज अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। आज भने हाम्रो यात्रा चाहिँ केदारनाथसम्मको, चम्बाबाट केदारनाथ। क्या आता हुआ?
साइलो साइलो।
के अरे? के अरे?
आगोले आगो।
के अरे?
साइलो साइलो।
यति चाहिँ अब हामी यहाँ नास्ता खाने भनेर गाडीदेखि झरिसक्यौँ। गाडी चाहिँ यो पुरै बुक हानेर हिँडिरहन् गाडी पुरै। के गर्नु, यस्तै हो, लगभग नयाँ ठाउँमा यस्तै हुन्छ हौ। अब यहाँ नास्ता खानलाई बसिरहन् ठाउँ ठाउँमा। टक्क पारेर भित्रभित्र गइसके। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। र अङ्कल चाहिँ
तिम्रो मोबाइलबाट बनाउन पछि भिडियो हालेको त।
खोइ क्या? सो गाइज, अब हामी चाहिँ होइन टक्कै नास्ता खाने भनेर अब पराठा सराठा के छ हाम्रो दाजु पनि थाहा होला। के खान लाग्यो मैले?
माछा
माछा भात खान लाग्यो। यहाँ छन् आधा।
पर्ती बाबुहरू अलि नुन चाख्दैछ भोक लागेर है।
यसै
त्यही त गाह्रो त नि।
गाडीबाट झरेर पनि यहाँ टक्कै होटलभित्र यहाँ तिलुबाडा भन्ने ठाउँ अब खाना खान खान। ए पुरै गाडीमा चढेर मान्छेको यहाँ भर्खर सुतेर उठे जस्तै भइरह हालत।
हो दाजु।
हाम्रो अनुहार यहीँ छन् क्या फेरि। अन्त मान्छे त्यस्तो भिडियो होइन क्या यो, आफ्नो लागि हो यो। त्यहाँ बाहिर त्यहाँको लागि तिम्रो यो पर्दा लागेन। टक्क पार्दै यस्तो चलिरह। तिम्रो यो पर्दा लागेको यो पर्दा लगाइमा त म त्यहाँको लागि होइन भिडियो बनाएँ। तर यहाँ भिडियो बनाउन पनि दिँदैनन् मान्छे, यस्तै छन्। के गर्ने होला यिनीहरूको लागि? नराम्रो हान्ने कि पत्रकारले फेरि क्या हान्ने कि ठोक्ने? ए टक्कै एक एक गिलास जाँडिदिए। यो गिलास पनि धोए जस्ता छन्, नधोए जस्ता पनि छन् नि, के हुन्?
के गिलास? गिलास क्या धोया नै हुनु होइन नि, यस्तै हो।
पुरै चिल्लो चिल्लो लाग्छ मेरो घोप्टे दाजुभाइ खानासाना खाइयो होइन, होटेलबाट खानासाना खाइएर पनि टक्क पारेर बाहिर आइयो। बाहिर आएर पनि अब गाडीमा बस्न लागिसक्यौँ हामी। टक्क आज चाहिँ पुरै केदारनाथ पुगिन्छ होला। केदारनाथ के अरे गौरीकुण्ड भन्ने ठाउँ आज हाम्रो बसाइ त्यहीँ हुन्छ। टक्क पारेर गौरीकुण्ड बसेर होइन भोलि बिहान नै फेरि मन्दिर जानुपर्छ होला। मन्दिर होइन टक्क पारेर यहाँ पुग्यो। कहाँ अरे यहाँ सुनपरेक भन्ने ठाउँ पुग्यो होइन। सुनपरेकको पार्किङ चाहिँ यस्तो छ तल, ठुलै ठुलो छ हौ, खतरा छ तल, बबालै छ। यताउताबाट गाडीहरू यस्तो आइरहन, अब के भनौँ। यहाँ उतापट्टि हुनुहुन्छ हाम्रो दाजु होइन। टक्क यहाँ पुरै कुम्ला कुटिरा बोकिएन, यहाँ कुम्ला कुटिरा बोकिएन आएका छन्। ए यहाँ आएर हाम्रा कोब्रा किङ यहाँ छन्।
भित्र केही रह्यो कि
कोब्रा किङ क्या पो उतारिरहन् केही थाहा छैन। यसो छ हालत,
आमा अङ्कल ल्याउ न।
हाल बेहाल भइरह। अब यस्तै त हो त, केदारनाथ जानु पऱ्यो। एकछिनपछि अब यहाँदेखि 5 किलो कि 7 किलोमिटर छ अरे गौरीकुण्ड भन्ने ठाउँ। टक्क त्यहाँ पुगिन्छ, त्यहाँको पनि भ्यू देखाइन्छ यताउता खै कस्तो छ होइन। यसो घुमिन्छ, आज घुमघाम गरिन्छ। टक्क पारेर पहिलोपटक अब केदारनाथ जाँदैछु म होइन।
जाँदैछु भने आइसक्यो भन।
होइन माथि जाँदैछु नि त बाबु, माथि पुगेको छैन नि त। होइन दाजु, माथि पुगेको छैन नि त म पहिला।
अब पुग्न लागेछौँ हामी। अब तपाईँहरू सन्चै हुनुहुन्छ होइन त, हामीहरू केदार पुग्न लागेको है। ल।
आधा मान्छे यहाँ माथि गाडी नहेरेर सामान झिक्दैछन्।
आधा मान्छे यहाँ काला काला छन्। सो मेरो घोप्टे दाजुभाइ, अब चाहिँ होइन हामी टक्क पारेर बास्केट समातेर होइन, बास्केट समातेर आइसक्यौँ तल। टक्क यहाँ यात्रीहरूलाई सोध्दैछौँ हामी। यहाँ हाम्रो दाजु यहाँ पुरै मुख पनि धुनु भएको छैन के हिजोदेखि होइन, टक्क चिलमा बसिराख्नु भएको। ए हाम्रो अनुहार चाहिँ यहाँ हुनुहुन्छ, यहाँ छ एउटा भाइ यहाँ छ। अब हामी टक्क पारेर मन्दिर जान्छौँ होइन, मन्दिर गएर चाहिँ मन्दिरको भ्यू कस्तो छ त्यो चाहिँ देखाउँछु। यहाँदेखि यात्रीहरू आमा छोरा यहाँ कति छन् कति छन्, घोडा पनि कति छन् कति छन्, तर हामीलाई एउटा पनि यहाँ मिलेकै छैन, एउटा मिलेको छैन अहिलेसम्म। हामी यहीँ छौँ। यहाँ बास्केटहरू यहाँ टन्नै यहीँ राखिरहन् हाम्रो। यो सबै बास्केट छ नि यहाँको, यो सबै हाम्रै मान्छेको हो यो। ए मेरो बास्केट पनि यहाँ, म त बास्केटमै बसिरहेको यहाँ आइडी कार्ड सार्ड पुरै घाँटीमा लगाएर होइन, घाँटीमा लगाएर पुरै होइन बसिरहँ तमतयारी हिसाबमा होइन, तमतयारी रूपमा। अब बास्केट के अरे कर्नी मिल्ने बित्तिकै
त्यहाँ आयो र अहिले
ठस्सै हिँडिदिन्छौँ फेरि। त्यही हो। और क्या है? और केदारनाथ का रेट के चल रहा है भाई जी?
मेरे को मालूम नहीं है भाई, नहीं है।
मालूम नहीं है क्यों?
ये इधर देखो,
किसी
क्योंकि यहाँ यात्री नहीं मिल रहा है।
कुया पुटो यहीँ छन्, हाम्रै साथ छन्, कुया पुटो हामीसँगै छन् होइन। यस्तै छ घोडाहरू यसरी हिँडिरहन्। अब टक्क लगाएर हाम्रा यहाँ हाम्रा काल्छे हुँदा पुरै हात्ती चढी होइन बसेछन्। यहाँ आधा यहाँ छन्, आधा यहाँ छन् होइन। त्यस्तै छ यहाँ एउटा यहाँ कर्नी सर्नी बनाएर यो चाहिँ यो बास्केट चाहिँ मेरो बास्केट हो। यो बास्केटमा चल्नेवाला कोही भी नहीं है, तर लाइट चलेर आयो क्या पछाडि। सो गाइस मैले फेरि भ्लग स्टार्ट गरेँ होइन। टक्क पारेर हाम्रा मान्छेहरू यहाँका यहीँ छन् क्या, सबैजना हेप्दै बसेका छन् होइन। हेर्नुहुन्छ हाम्रो दाजु पुरै बास्केटमा बसिदिइराख्नु भएको फेरि टक्क पारेर होइन। पुरै हामी यो के अरे यो ठाउँको नाम थाहा छैन मलाई त अब ठ्याक्कै। यो कुन ठाउँ अरे दाजु? अहिले तपाईँ बस्नुभएको त्यो ठाउँको नाम भनेको मैले, यो केदारनाथ त मलाई पनि थाहा
नकरा सुब्रत त
भन्नु न।
यो गौरीकुण्डको घोडा पढाउनु
गौरीकुण्डको घोडा परेको भन्ने ठाउँ यही हो। अब यस्तै हो, ठिकै छ।
फोन बारी।
यसै चाहिँ अगाडिदेखि आउँदैछन् यात्रीहरू। म यसो न टक्क पारेर सोध्छु, Basket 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 brother, bag के लिए बास्केट करोगे? कोही भाउ पनि दिँदैन न कोही पनि। यहाँबाट बसेपछि छन्। ए आधा मान्छे यहाँदेखि नाच्दै नाच्दै आइरहन्। टक्कै यहाँबाट उता माथि कति छ कति छ, माथि माथि कति लामो छ, लामो लामै लामो छ। Basket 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 basket. ए अब यसरी काम खोज्नुपर्छ, के गर्नु गाइस। ए जति बास्केट भन्यो नि बिहानदेखि अहिलेसम्म एउटाले जान्छ भने छैन, एउटाले भने छैन। बिहान कति 4 बजे आयौँ, अहिलेसम्म यहाँ भनेको भनेसम्म बोलेको बोलेसम्म यतादेखि उता उतादेखि यता आउनाले पनि होइन हालत खराब भइसक्यो। यहाँ खुट्टा दुखिसक्यो। माथि मन्दिर त अझ 22 किलोमिटर छ अरे। यहाँ गौरीकुण्डको घोडा परेक भन्ने ठाउँमा छौँ हामी टक्क पारेर होइन। टक्क यहाँभित्र होटेलहरू पनि छन्। खासै अब होटेलहरू त के भनौँ, घोडाहरू यस्तो चलिदिरह। यहाँदेखि अब घोडाले धक्का दिने हो कि के गर्ने, यहाँ त पुरै पाहाडै पाहाड छ। यहाँ माथि यति बोकेर बोकेर गएको बेला घोडाले धक्का दियो भने त यस्तो छ पाहाड, बाटो पुरै भिडालो भिडालो छ अरे। यसो धक्का दियो भने आफै जाने सम्भावनाहरू धेरै हुन्छ भन्न सुनेको। बिहान चाहिँ होइन हामीले केही पनि भेटाएन होइन मैहरू। अहिले भेटाएर चाहिँ यहाँ हाम्रो भाइले हालिरह अगाडि, भीम भाइले।
म चाहिँ पछाडिबाट चाहिँ हिँडिरहँ, आधा अगाडि गइरहन्, 5जना मिलेर एउटा लिइरहँ। यति गरौँ कि 1 क्विन्टल भनिदियो नि भाइको होइन, 1 क्विन्टल छ, 1 क्विन्टलभन्दा कमै होला होइन।
75।
मेरो त पसिना निकालिदिन् यहाँ आमाले। माथि नि यसरी पढेछन्, घोडाहरू यसरी आइरहन्। आमा छोरो हेर त यो भिड लामो भएर हो क्या। अझै हेरी आउँदैछन्। ल धमाधम पेलिरह हाम्रो रमेश भाइले यहाँ 1 क्विन्टल कि 1 क्विन्टल कि माइ पेलिरह। हेर्दै हो। जय भोलेनाथ। बम बम भोले भोले आउने भने तमिन ल्याउने यहाँ।
बोले
ए भाइ कति केजी छ भन्छ त्यो लगभग? ओ बाप्रे कति बड्डो हालेर ल्याएन त दाजु मोटोहरू।
भाग्य
यहाँ पुरै चिली काउगनले,
के छ त
पुरै चिली काउगनले यहाँ त।
भाइलाई यो सम्पर्क कहाँ छ के छ गर्ने भने
अब केही छैन त।
खाने ठाउँ मेरो भाइ पनि भाइ पहिले चौध खालि।
होइन, राति राति भएर यहाँ आउन पाइएन केदारनाथ मन्दिरमा।
अगै राजु भाइ
टक्क अहिले चाहिँ यहाँ केदारनाथ मन्दिरमा पुग्यो क्या बिहान बिहानै। मन्दिर चाहिँ यो। म चाहिँ पहिलोपटक हो, फेरि मान्छेहरूको भिड पनि टन्नै छ। आमा छोरो है, कति धेरै छ, कति धेरै छ। यहीँ छन् हाम्रा मान्छेहरू पनि। ठिक छ गाइजहरू, अब त्यस्तै हो होइन। अरू अब नेक्स्ट डे देखाउन। आज चाहिँ यति, आजलाई बाई बाई।